दर्शकबिन, यति बेला एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। सप्तरी जिल्लाको अग्निसाइर कृष्णा सबरन गाउँपालिकाका अध्यक्ष दिनानाथ चौधरीले गाउँपालिकाको आफ्नो कार्यकक्षमा मसाज गराउँदै गरेको भिडियो भाइरल बनेको हो। गाउँपालिकाका अध्यक्ष चौधरीलाई 5 नम्बर वडाका वडाध्यक्षले खुट्टा मालिस गरिरहेको भिडियोमा प्रष्ट देख्न सकिन्छ। यसबारे हामीले गाउँपालिकाका अध्यक्ष दिनानाथ चौधरीसँग टेलिफोन सम्पर्कमा कुराकानी गरेका छौँ, यो सुन्नुहोस्।
हेलो,
हजुर अध्यक्षज्यू नमस्कार।
नमस्कार।
म काठमाडौँबाट झरना खबर .कमबाट पत्रकार टिएन धमला बोल्दैछु।
हजुर भन्नुहोस् त के छ?
अहिले यो हजुरको एउटा भिडियो चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ, कार्यकक्षमै मसाज गराइरहेको, यो विषयमा के भन्नुहुन्छ?
अब के भन्नु, अब कसलाई दुख्नु, जेनजीको आन्दोलनको होइन फाइदा उठाइरहेछ होइन।
हजुर हजुर
अब उसमा आएको जेनजीको आन्दोलन आएको भदौ 23 र 24 को आएको फाइदा उठाइरहेछ। अहिले पनि आन्दोलन भइरहेछ मान्छेको होइन।
हजुर
आफ्नो आएको रेसिपी आएको साथले हिसाबले मान्छेहरू है, जनप्रतिनिधिहरू आएको नेताहरू, अरूको पार्टीको नेताहरूले आएको केटाहरूलाई उठ्याएर अब हाल्न लगाउँछु।
हजुर।
मैले के भन्नु, कसलाई कसलाई जवाब दिनु?
अनि यो कार्यकक्षमै तपाईँले वडा अध्यक्षलाई चाहिँ मसाज गराउन लगाउनु भएको हो?
होइन, त्यो दिन आएको म बिमारी थियो क्या।
के भएको थियो तपाईँलाई भनिदिनुहोस् त।
होइन सुन्न, आएको मसलन मेरो टाइट हुँदै थियो क्या।
हजुर
मलाई आएको बिमारी छ है, प्रेसर पनि छ, सुगर पनि छ होइन।
हजुर हजुर हजुर
त्यो दिन आएको पनि छ, त्यो जानै पर्ने अवस्था थियो।
हजुर
अनि मेरो त्यो प्रायोरिटी हुन्छ नि, त्यो सङ्केत आयो क्या, मसलन टाइट भयो क्या।
हजुर हजुर हजुर
अनि उसलाई मैले भनिदिएँ क्या, यो मसलन मेरो टाइट हुँदैछ, अनि ऊ गरिदिनु है।
हजुर।
अब त बिमारी मान्छेको अब त्यो आएका अब कसले आएको फोटो खिच्यो होइन।
अध्यक्षज्यू। हजुर
अब म आएको बिमारी मान्छे, मलाई घरिघरि आएको तपाईँले होइन।
हजुर
अन्नपूर्ण काठमाडौँमा पनि मैले जताएको छु, त्यहीँ आएको मैले लडेको थियो, एउटा सिफारिसमा म गएको थियो है जिल्ला अदालत।
हजुर हजुर।
अनि त्यहीँ लडेको थियो, म डाक्टरै नजिक त्यहाँको औषधि म खाउँदैछु है।
अध्यक्षज्यू, अध्यक्षज्यू सुन्नुहोस् न, यो चाहिँ के भयो भने यो पहिला पहिला चाहिँ यो राजा महाराजाहरूले चाहिँ सुसारे राखेर यस्तो गराउँथे भन्ने हामीले सुनेका थियौँ कि, तर गणतन्त्रमा जनप्रतिनिधिले यस्तो गरेको देखियो नि त।
हजुर होइन सुन्न, होइन सुन्नु न, आएको होइन सुन्न, मैले दृष्टिकोणले मैले गराएको होइन, आफ्नो आएको दाजुभाइको हिसाबले मैले आएको भन्न लगाएँ।
हजुर हजुर
मैले त्यो सोचले आएको महाराजा महाराजा ध्यानको आएको मैले बिमारी भएको अवस्थामा यस्तो आएको मसलन आएको टाइट भएर आएको मसलन ठिक गरिदेऊ भनेर आएको उसलाई मैले भनेको होइन।
हजुर हजुर हजुर
मैले झुटो कुरो भन्दिनँ, म बिमारी छु कि छैन आएको तपाईँ पत्ता लगाउनु सक्नुहुन्छ। म घरिघरि आएको चारचोटि आएको तपाईँको विराटनगरमा पहिले आएको विराट नर्सिङमा पनि जताएको थियो, त्यहाँ ठिक भएन।
हजुर हजुर
अनि मैले आएको काठमाडौँ अन्नपूर्ण हस्पिटलमा पनि आएको मैले जताएको छु।
हजुर
घरि मलाई आएको यस्तो आएको चक्कर दिन्छ है, मसलन टाइट हुन्छ, जस्तो आएको प्र्याक्टिसको ऊ हुन्छ नि सङ्केत।
हजुर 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 हजुर।
अहिले पनि म आएको सिको पसलमै छु, आएको दबाई आएको किन्न आएको छु।
अध्यक्षज्यू, अहिले आम नागरिकले तपाईँमाथि एउटा प्रश्न चाहिँ के सोधिदिनु भनिरहनु भएको छ भने, यदि बिरामी हुनुभएको भए अथवा कुनै पनि त्यस्तो स्वास्थ्यमा चाहिँ प्रतिकूलता असर आएको भए त घरमा रेस्ट गरेर बस्ने अथवा अस्पताल जाने हो नि, त्यसरी कार्यकक्षमा चाहिँ एउटा हाफ प्यान्टमा गएर चाहिँ सोफामा सुतेर त्यसरी वडा अध्यक्षलाई नै चाहिँ यो मसाज गराउन लगाउने त होइन नि एउटा गाउँपालिकाको अध्यक्षले भन्ने खालको प्रश्न गर्दै हुनुहुन्छ क्या, के भन्नुहुन्छ यसमा?
होइन सुन्नुहोस् न, अब गर्मीका सिजनमा मलाई टेलिफोन गर्नुभयो उपाध्यक्ष, म हतार हतार आएको आउनुहोस्, आएको एउटा सिग्नेचर गर्नुपर्छ भनेर मैले हतार हतार आएको गर्मीको मौसममा आएको मैले हाफ प्यान्ट लगाएरै आएको पुगेको। जनताको काममा त के आएको ड्रेसै लगाउनु पर्छ, आएको जानुपर्छ भनेर होइन।
हो
हो, हामी आएको किसान मान्छे होइन, कतिखेर कुन ड्रेसमा रहन्छु होइन, बोलाएपछि त आएको जानै पर्यो।
हजुर हजुर हजुर।
यो ड्रेसको कुरा आएको, ड्रेसैले आएको मान्छे ठुलो हुन्छ भनेर होइन नि।
यो घटना चाहिँ कहिलेको हो अध्यक्षज्यू?
यो घटना आएको लगभग आएको एक महिनाको आएको पछाडि त्यो जेन्जी आन्दोलनभन्दा पहिलेको हो।
हजुर
पहिलेको पुरानो आएको तपाईँको फोटो मान्छे खिचे आएको राखेको है।
हजुर हजुर
त्यो अहिले म त आएको छक्क मैले परेँ क्या, म त छक्क परेँ आएको।
हजुर।
मैले आएको बिमारी भएको बेलामा मैले यस्तो उ गर्न लगाएको थिएँ। म आएको त्यो मान्छेलाई कसले आएको फोटो खिचेर राख्यो। अब जेन्जीको आएको आन्दोलनपछि भदौको आन्दोलन आएको सकेपछि है मान्छेहरू यो फाइदा उठाउने आएको क्रियाकलापले आएको विपक्षीहरू आएको गरे होला।
अहिले चाहिँ अध्यक्षज्यू के छ तपाईँको स्वास्थ्य अवस्था? मैले अहिले यहाँलाई फोन गरेर कुरा गरिरहँदा स्वास्थ्य अवस्था ठिक छ?
अहिले आएको तपाईँको म आएको औषधि चल्दैछ है, औषधि चल्दैछ।
हजुर हजुर।
अब कतिखेर आएको मलाई आएको त्यो हुन्छ, आएको त्यो भन्न सकिँदैन। मेरो अवस्था आएको नाजुकै पनि छ क्या।
अब यस्तो नि अध्यक्षज्यू, कार्यकक्षमा जनताको सेवा गर्न पुग्दाखेरि त यहाँ त जतिखेर पनि यस्तो अवस्था आउनुपर्ने रहेछ। एकजना मान्छे त तपाईँलाई त त्यहाँ मसाज गरिदिन राख्नै पर्ने रहेछ त।
अब हेर्नुहोस् न, अब भतिजो जसको मान्छे हो है, मेरै गाउँ छिमेकीको मान्छे हो।
हजुर हजुर
म त अब एक्लै आएको कतै हिँड्न सकिँदैन यस्तो अवस्थामा।
हजुर
मलाई म एकजना मान्छे आएको नत्र मैले आएको परिवार लिएर हिँड्छु।
हजुर
कतिखेर आएको झट्का लाग्छ मलाई आएको, त्यो पनि आएको डाक्टरले भनिदिएको
हजुर। अनि उहाँ हजुरलाई मसाज गरिदिने चाहिँ कति नम्बरको वडा अध्यक्ष हुनुहुन्छ?
हो। 5 नम्बरको हो, भतिजो लाग्छ मलाई, नातेदारमा मेरै पार्टीको हो।
हजुर हजुर हजुर। अब एकजना मान्छे
उसले आएको पनि अन्यथा
त यहाँले मसाज गर्न राख्नु पर्यो नि अध्यक्षज्यू अब, होइन र?
होइन सुन्नु न, त्यो अन्यथा कुरो होइन। उसले आएको गर्न लगायो, ऊ पनि आएको काका भतिजा हो होइन, ऊ पनि आएको मेरो पोस्ट यो हो, अध्यक्षको पोस्ट यो हो, म कसरी मसाज गर्नु?
हजुर हजुर।
मैले भने आएको मेरो टाइट हुँदैछ है, अब आएको म आएको हस्पिटल जानुपर्ने अवस्था भयो, अलिअलि टाइट त्यो मतलब यस्तो यस्तो गरिदिनु त आएको मेरो मतलब ठिक हुन्छ भनेर अनि म हिँड्न सक्छु भनेर।
अब अध्यक्षज्यू, गाउँपालिकाका नागरिकहरूले के भनिरहेका छन् भने यसरी बिरामी भइरहने, कार्यकक्षमै मसाज गरिदिनु पर्ने, गाउँपालिकाको अध्यक्षले हाम्रो सेवा गर्न सक्नुहुन्न, अब उहाँले मार्ग प्रशस्त गरिदिए राम्रो भन्ने खालको विषय पनि उठेको छ, के भन्नुहुन्छ?
होइन सुन्नु न, यसमा होइन, मैले जनताको काम घरमा पनि आएको म गरिरहेको छु।
हजुर
एउटा सचिवालय, निजी सचिवालय राखेको छु, त्यहाँ कम्प्युटरहरू सबै व्यवस्था छ, म त्यहाँ पनि आएको गरिदिइरहेको छु।
हजुर
जनताले आएको म आएको 3 ठाउँमा सेवा गर्छु।
हजुर
अफिसमा आएको बोलाएपछि म आएको कट्टु पिनेर पनि म जान्छु।
हजुर
भन्छ आएको जनताहरू आएको सेवै गर्दैन, मैले कुन सेवा गरेको छैन।
हजुर
मेरो मुखमा भन्नु पर्यो क्या उसलाई, त्यो सार्वजनिक सञ्जालमा भनेर हुँदैन क्या।
हजुर
मेरो नजिक आएको काम लिएर आउनुहोस्, म कसको काम गरेको छैन।
हजुर हजुर।
हस्पिटलमा बस्दा पनि मैले सिग्नेचर गरेको छु।
होइन, पहिला हजुरले पहिला आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो के अध्यक्षज्यू। यसरी कार्यालयमै गएर मसाज गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो भने त जनताको सेवा कसरी गर्न सकिन्छ भन्ने विषय रह्यो।
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, बिमारी मान्छे कतिखेर के हुन्छ तपाईँको त्यो कुरो हो नि। आएको त्यो तपाईँहरू पनि बुझ्नु पर्यो। हाम्रो यो यहाँको अध्यक्ष बिमारी पटक पटक हुन्छ कि हुँदैन आएको पास।
हजुर हजुर।
ल धन्यवाद। ल।
हस्, धन्यवाद।